साथीहरू, आज हामी प्रोजेक्ट इन्जिनियरिङ 1 को चाहिँ नेटवर्क डायग्रामको चाहिँ प्रब्लम गर्नेछौँ र यो क्वेसन चाहिँ धेरैजनाको चाहिँ रिकमेन्ड थियो हैन। यो 2076 सालमा जुन क्वेसन चाहिँ सोधिएको रहेछ, नेटवर्क डायग्रामको प्रब्लम जुन सोधिएको रहेछ 16 नम्बरमा, यो चाहिँ गरिदिनु भनेर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट गरिराखेको थियो। सो आज चाहिँ त्यो प्रब्लम चाहिँ हामी गर्न गइरहेछौँ र तपाईहरुले हेर्न सक्नुहुन्छ यो प्रश्न चाहिँ 2076 साल आश्विनको चाहिँ रहेको छ र यो क्वेसन चाहिँ 3 को बी मा चाहिँ सोधिएको रहेछ। यहाँ 16 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ र हामीलाई के सोधेछ भने नेटवर्क डायग्राम हामीले बनाउन भनेको छ र अर्ली स्टार्ट टाइम, त्यसपछि अर्ली फिनिस टाइम, त्यसपछि latest start time, latest finish time, यो सम्पूर्ण जुन यो रहेको छ यो सम्पूर्ण हामीले क्यालकुलेट गर्न भनेको छ र हामीले एक्टिभिटी दिएछ, प्रिडिसेसर दिएछ, त्यसपछि सक्सेसर दिएछ र ड्युरेसन हामीलाई यो क्वेसनमा चाहिँ दिएको रहेछ र हामीलाई यति कुरा चाहिँ झिक्रो चाहिँ भनिरहेको छ। साथीहरू, सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला साथीहरू। र कुनै प्रश्न तपाईहरुलाई बुझ्न गाह्रो भइरहेको छ हैन, बुझ्न सकिरहेकै छैन भनेदेखि तपाईहरुलाई चाहिँ डिस्क्रिप्सन या बायोमा मेरो इन्स्टा या फेसबुकको लिङ्क होला, त्यहाँबाट तपाईहरुले चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू तपाईहरुलाई सोध्न सक्नुहुन्छ। ल साथीहरू, अब हामी यो प्रब्लम सोल्भ गर्नतिर जाउँ। ल साथीहरू, हामी चाहिँ पेपरमा आइसकेछौँ र हाम्रो क्वेसन चाहिँ जुन 2076 सालको क्वेसन रहेछ त्यो नै मैले जस्ता त्यस्तै यहाँ सारेर राखिदिएछु ताकि तपाईहरुले चाहिँ बुझ्न चाहिँ सजिलो होस्। त साथीहरू, अब यसको चाहिँ सबभन्दा पहिला हामी के गरौँ भनेदेखि नेटवर्क डायग्राम हाम्रो जुन यो यसको आधारमा हामी बनाउँछौँ त्यो हामी बनाउनतिर जाउँ। त्यसको लागि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हामीले एक्टिभिटी दिएछ, त्यसपछि प्रिडिसेसर दिएछ, त्यसपछि सक्सेसर दिएछ हैन। सो हामीले सिम्पल के हुन्छ भनेदेखि हामी प्रिडिसेसरको आधारमा यसको डायग्राम चाहिँ ड्र गर्नतिर जाउँ, नेटवर्क डायग्राम। तपाईहरुलाई सक्सेसर र एक्टिभिटीको आधारमा पनि तपाईहरुले गर्न सक्नुहुन्छ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू, एक्टिभिटी ए को चाहिँ प्रिडेसेसर हाम्रो के छ, केही छैन, 0 छ। त्यसै गरी एक्टिभिटी बी को चाहिँ प्रिडेसेसर हाम्रो ए छ। यसको अर्थ के भयो भनेदेखि हाम्रो एक्टिभिटी ए सकिसकेपछि बल्ल हाम्रो के हुन्छ भनेदेखि एक्टिभिटी चाहिँ बी चाहिँ हाम्रो के हुन्छ, स्टार्ट हुन्छ। त्यसै गरी चाहिँ प्रिडेसेसर हाम्रो के रहेछ, एक्टिभिटी सी को चाहिँ ए नै रहेछ। त्यसै गरी हाम्रो डी को पनि के रहेछ, ए नै रहेछ। भनेपछि हाम्रो एबिसी जुन रहेछ त्यो एक्टिभिटी सकिसकेपछि बल्ल हाम्रो के हुन्छ भनेदेखि एक्टिभिटी हाम्रो के हुन्छ भने बिसिडी हाम्रो के हुन्छ, स्टार्ट हुन्छ। यसको अर्थ हामी के बुझ्यौँ भनेदेखि हाम्रो जुन एक्टिभिटिज ए छ त्यो एक्टिभिटिज के छ भने सकिसकेपछि बल्ल चाहिँ बी स्टार्ट हुन्छ। भन्नाको अर्थ के हो भनेदेखि एक्टिभिटी जुन हाम्रो बी छ त्यो हाम्रो के छ, एमा डिपेन्डेन्ट छ। त्यसै गरी एक्टिभिटी जुन हाम्रो सी छ त्यो पनि के छ, एमा नै डिपेन्डेन्ट छ। त्यसै गरी डी जुन छ त्यो पनि एमै डिपेन्डेन्ट छ। र योभन्दा प्रिभियस भिडियोमा पनि यसको बारेमा हामी कम्प्लिटली एकदम डिटेली चाहिँ हामी डिस्कस गरिसकेछौँ। सो तपाईँहरूले चाहिँ त्यो प्रिभियस भिडियो पनि रिफर गर्न सक्नुहुन्छ यो न्युमेरिकलको लागि। त अब साथीहरू हामी यति बुझिसकेपछि अब हामी सिम्पली के गरौँ भनेदेखि डायग्राम चाहिँ ड्र गर्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ जुन हाम्रो एक्टिभिटी ए छ त्यसको प्रिडेसेसर हाम्रो के छ, 0 रहेको छ। सो पहिला यो हामी ड्र गर्नतिर जाउँ। सो हामी के गरौँ भनेदेखि मानौ हाम्रो यहाँबाट के छ भनेदेखि स्टार्ट भयो र हाम्रो यहाँ आयो र यसको एक्टिभिटिज हाम्रो के छ, ए रहेको छ हैन। अब त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो के छ भनेदेखि एक्टिभिटिज ए सकिसकेपछि बी स्टार्ट हुन्छ, त्यसै गरी ए सकेपछि सी पनि स्टार्ट हुन्छ र ए सकेपछि डी पनि स्टार्ट हुन्छ हैन। सो हामी यो हाम्रो के भयो, एक्टिभिटिज ए भयो। अब यो सकिसकेपछि बल्ल के हुन्छ भनेदेखि बिसिडी हाम्रो ए एक्टिभिटी सकिसकेपछि स्टार्ट भइरहेछ। सो यहाँबाट हामी बी स्टार्ट गर्न सक्छौँ हैन। त्यसै गरी यहाँबाट हामी सी पनि स्टार्ट गर्न सक्छौँ र यहाँबाट हामी के गर्न सक्छौँ, डी पनि स्टार्ट गर्न सक्छौँ। सो मानौ हाम्रो चाहिँ यहाँ आयो, अर्को यहाँ आयो र अर्को हाम्रो यहाँ आयो है। सो एक्टिभिटिज हाम्रो कुन भयो, यो बिसी हैन। त्यसै गरी यो के भयो, डी। हेर्न सक्नुहुन्छ एबाट के छ भने बी छ, एबाट सी छ, एबाट डी छ। त्यसै गरी अब हेर्न सक्नुहुन्छ एक्टिभिटिज ई सुरु हुनलाई बी चाहिँ कम्प्लिट हुनु पर्यो। भनेको अर्थ ई जुन छ त्यो बीमा डिपेन्डेन्ट छ हैन, र बी सकेपछि बल्ल चाहिँ ई स्टार्ट हुन्छ। सो बी हेर्न सक्नुहुन्छ यो बी सकिसकेछ। अब बी सकिसकेपछि बल्ल हाम्रो के भएछ, ई चाहिँ स्टार्ट भइरहेछ। सो ई कतातिर, मानव यतातिर गयो। सो मैले ई चाहिँ बीबाट चाहिँ सकिसकेपछि ई चाहिँ स्टार्ट भयो। यतासम्म हामी बनाइसकेको छौँ। अब सीमा हेर्न सक्नुहुन्छ जुन हाम्रो एक्टिभिटिज एफ छ हैन, जुन एक्टिभिटिज एफ छ त्यो एक्टिभिटिज एफ स्टार्ट हुनलाई हैन यो जुन हाम्रो सी छ त्यो चाहिँ कम्प्लिट हुनु पर्यो हैन। सो हेर्न सक्नुहुन्छ हाम्रो सी चाहिँ यहाँ आइसकेको छ, यो कम्प्लिट भइसकेको छ। अब यहाँबाट बल्ल हाम्रो के भइरहेछ भने एक्टिभिटिज एफ चाहिँ गइरहेको छ। सो यहाँबाट हामी के गर्न सक्छौँ, एफ चाहिँ सुरु गर्न सक्छौँ। सो एफ मानव हाम्रो यतातिर कतै गयो, मैले यतातिर मानिदिएँ है, र यसलाई पनि मैले चाहिँ यतै मानिदिएँ। ल भयो, एफ पनि भइसक्यो, हामी यहाँसम्म आइसकेछौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो एक्टिभिटिज ई सुरु हुनलाई डी चाहिँ कम्प्लिट हुनु पर्यो।
हैन। सो अब डी भनेको हाम्रो कुन हो? यो हो। सो योबाट के हुन्छ भने अब बल्ल चाहिँ हाम्रो के हुन्छ? जी चाहिँ स्टार्ट हुन्छ। सो यहाँबाट हामी के गर्न सक्छौँ भने अब जी कतातिर जान्छ है, सपोज मैले चाहिँ यतैतिर मैले गरिदिएँ, ल यतैतिर मैले जी गरिदिएँ है, जी गरिदिएँ। अब त्यसपछि हैन, त्यसपछि अब हेर्न सक्नुहुन्छ यहाँसम्म हामी गरिसकेका छौँ। अब एक्टिभिटिज एच चाहिँ सुरु हुनलाई हाम्रो सी र ई चाहिँ हाम्रो कम्प्लिट हुनु पर्यो। भनेपछि एच चाहिँ हाम्रो के छ भने सिईमा चाहिँ के छ? डिपेन्डेन्ट छ। भनेपछि सिईबाट चाहिँ के भइरहेछ? एच चाहिँ हाम्रो सुरु भइरहेको छ। अब हामी सी र ई हेरौँ। सी भनेको हाम्रो यो हो हैन, सी भनेको हाम्रो यो हो र ई भनेको हाम्रो यो हो हैन, ई भनेको हाम्रो यो हो। सो यो दुईटाको बाट के भइरहेछ भनेदेखि हाम्रो एच चाहिँ सुरु भइरहेछ, तर सीबाट हाम्रो के भइरहेछ? एफ पनि गएको छ हैन, एफ पनि गर्छ। सो अब यसलाई हामीले जोड्नु पर्यो। सो दुईटालाई जोड्नेको लागि हामी के गर्छौँ? डमी चाहिँ युज गर्छौँ। सो यहाँबाट हामी के गर्छौँ? सिम्पली चाहिँ डमी चाहिँ हामी यसरी लगाउन सक्छौँ, जुन हामी डटेड लगाउँछौँ। सो अब यो डमी लगाइसकेपछि यो पोइन्ट भनेको हाम्रो अब कुन हुने भयो हैन, यो पोइन्ट अब हाम्रो के हुने भयो? यहाँबाट ई आएको छ र यहाँबाट हाम्रो जुन सी थियो सी पनि गयो। सो यो भनेको हाम्रो के हुने भयो? सी र ईको हुने भयो। सो अब सिईलाई हामी यहाँ लगाइसकेका छौँ। सो अब यहाँबाट हाम्रो एच चाहिँ स्टार्ट भयो। सो यहाँबाट अब हाम्रो एच गइरहेछ। सो अब एच कता गइरहेछ त्यो हामीले गर्नु पर्यो। सो अब यहाँबाट सपोज चाहिँ हाम्रो एच चाहिँ कतै यतातिर गइरहेछ, ल एच यतातिर गइरहेछ कतै, ल हामी यहाँसम्म गरिसक्यौँ हैन, भइसक्यो। अब आई चाहिँ एक्टिभिटिज स्टार्ट हुनलाई एफ र जी चाहिँ कम्प्लिट हुनु पर्यो र आई हाम्रो एफ र जीमा चाहिँ हाम्रो के छ? डिपेन्डेन्ट रहेको छ हैन। भनेको अर्थ के बुझ्यो भनेदेखि एफ जीबाट हाम्रो के छ? आई गइरहेको छ हैन। सो अब एफ भनेको हाम्रो चाहिँ यो हो, एफ भनेको हाम्रो यो हो र जी भनेको हाम्रो यो। सो यो दुईटाबाट हाम्रो के रहेछ? आई चाहिँ गइरहेको छ हैन। सो अब यो दुईटालाई हामी के गर्न सक्छौँ? यतातिर गइरहेछ। सो यो दुईटालाई हामी एकै ठाउँमा यसरी कम्बाइन गर्न सक्छौँ। अघि जुन हाम्रो कता जान्छ भनेर हामी थाहा थिएन। सो यो दुईटालाई हामी यसरी कम्बाइन गरेर यहाँ ल्याइसकेपछि यो भनेको हाम्रो एफबाट गएको, यो भनेको जीबाट गएको छ। सो यो भनेको हाम्रो एफ र जी हुने भयो। सो अब यहाँबाट हाम्रो कतै के गइरहेछ भनेदेखि आई गइरहेको छ। सो I हाम्रो अब कतातिर गइरहेछ? सो हामीलाई थाहा छ लास्टमा हाम्रो के हुन्छ? सबै एकै ठाउँमा जुटिन्छ। सो यहाँबाट सिम्पली यसरी हामी जोडेर के गर्न सक्छौँ? आई गर्न सक्छौँ। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ? यो नेटवर्क डायग्राम हामी बनाउन सक्छौँ। सो अब यही नेटवर्क डायग्रामलाई एकदम राम्रो तरिकाले, एकदम चिटिक्क हुने तरिकाले हामी के गरौँ? अब ड्र गर्नतिर जाउँ है। सक्नुहुन्छ साथीहरू, जस्ताको त्यस्तै यो जुन हामी फिगर अहिले ड्र गर्न सिकेको थियो, यही फिगरलाई मैले चाहिँ अलि राम्रोसँग हैन, अलि यो अलि केरमेट भएको थियो हैन, ग्याजाङगुजुङ भएको थियो। सो यसलाई नै मैले यहाँ जस्ताको त्यस्तै बनाइदिएँ। अब यति बनाइसकेपछि साथीहरू हामी हेर्न सक्छौँ, हामी चाहिँ हाम्रो चाहिँ नेटवर्क डायग्राम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। सब यसमा हामी गरिदिउँ हैन, यो भनेको 1, यो भनेको 2, यसलाई भनेको 3, यसलाई भनेको 4, यसलाई भनेको 5, यसलाई 6, यसलाई 7, यसलाई 8 मैले मानिदिएँ है। सो अब यति मानिसकेपछि अब हाम्रो चाहिँ क्वेसनमा हेर्न सक्नुहुन्छ हामीले ड्युरेसन चाहिँ सबैको दिएछ, ए को, बी को, सी को, डी को, ई को, एफ को, जी को, एच को, आई को। सो अब यो ड्युरेसन राखिदिउँ। सो ए एक्टिभिटीको हामीले ड्युरेसन हेर्न सक्नुहुन्छ 5 छ। सो हामी सिम्पली यहाँ अर्को कलरमा म देखाइदिन्छु, यहाँ हामी 5 राख्न सक्छौँ। त्यसै गरी बीको लागि हाम्रो 4 छ, सो बीको हामी यहाँ 4 राख्न सक्छौँ। त्यसै गरी सीको लागि कति छ? 2 छ, सो यसलाई 2 राख्न सक्छौँ। डीको लागि 3 छ, सो 3 राख्न सक्छौँ। सो सिमिलरली सबैको लागि अब म राख्नतिर गएँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबैको चाहिँ एक्टिभिटी चाहिँ राखिसकेको छौँ। अब हामीले चाहिँ अर्ली स्टार्ट टाइम, त्यसपछि लेटेस्ट स्टार्ट टाइम, त्यसपछि अर्ली फिनिस टाइम र लेटेस्ट फिनिस टाइम हामी यसलाई अब झिक्नुपर्ने हुन्छ। सो अब हामी त्यो झिक्नतिर जाउँ। सो साथीहरू हामी सबभन्दा पहिला एक्टिभिटिज ए को चाहिँ हामी झिक्नतिर जाउँ। सो मैले चाहिँ यहाँ जुन हाम्रो एक्टिभिटिज ए छ त्यसलाई म यहाँ बनाएर तपाईँलाई सिकाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो एक्टिभिटिज ए रहेको छ, यो भनेको हाम्रो 1 हो, यो भनेको हाम्रो 2 हो, यो 1 यो 2 है। सो यहाँबाट हाम्रो सुरु भइरहेछ। सो यो भनेको हाम्रो चाहिँ यहाँ हामी पहिला नै यसरी दुईवटा बक्स बनाएको थियो पहिला भिडियोमा। यो भनेको चाहिँ हाम्रो के हो तपाईँहरूलाई थाहै होला, यो भनेको चाहिँ हाम्रो अर्ली स्टार्ट टाइम हो, यो भनेको हाम्रो के हो भनेदेखि लेटेस्ट स्टार्ट टाइम हो। त्यसै गरी यो हाम्रो जुन रहेको छ यो 2मा यो भनेको हाम्रो के हो भनेदेखि अर्ली फिनिस टाइम हैन, अर्ली फिनिस टाइम, र यो हाम्रो के हो भनेदेखि लेटेस्ट फिनिस टाइम हो हैन। यति तपाईँहरूलाई थाहा छ। र एक्टिभिटी ए को चाहिँ के दिएछ भनेदेखि यो ड्युरेसन चाहिँ 5 दिएको रहेछ हैन। सो अब चाहिँ हामी के गर्छौँ भनेदेखि एकचोटि चाहिँ यहाँबाट यतातिर जान्छौँ, फरवार्डमा लिन्छौँ र त्यसपछि यताबाट फेरि यतातिर आउँछौँ, ब्याकवर्डमा आउँछौँ, जुन प्रिभियस भिडियोमा नि हामी बुझिसकेछौँ। सो सुरुमा हामी के गर्छौँ भने फरवार्ड जान्छौँ, यतातिर यसरी जान्छौँ। सो फरवार्डमा जति बेला हामी जान्छौँ भने के लिन्छौँ भनेदेखि म्याक्सिमम भ्यालु लिन्छौँ, म्याक्सिमम भ्यालु लिन्छौँ। सो अब हामी यो म्याक्सिमम भ्यालु के हो त्यो तपाईँहरूले पहिला यदि भिडियो पहिलाको हेर्नु भएको छ भनेदेखि तपाईँहरूले थाहा भइसक्यो होला होइन, यदि थाहा छ भनेदेखि बुझ्न सक्नुहुन्छ। ल अब यहाँबाट हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् त, जसरी एक्टिभिटिज ए को लागि हामी लियो भनेदेखि त्यसरी नै यहाँ सबैको लागि पनि लिन सक्छौँ होइन, लिन सक्छौँ। सो यहाँ पनि हामी के गरौँ, यसरी बक्स बनाऊँ, यहाँ पनि हामी एउटा बक्स बनाऊँ। ल सबैको लागि यसरी मैले बनाइदिएँ है। सो बुझ्नुभयो कि यति मजाले सायद बुझिसक्नु होला। अब हेर्नुहोस्, अब हाम्रो चाहिँ यहाँबाट हामी यतातिर गइरहेको छौँ, फरवार्ड डाइरेक्सनमा गइरहेछौँ र हामीलाई के थाहा छ, म्याक्सिमम भ्यालु हामी लिन्छौँ। सो अब यो बक्स भनेको त हाम्रो के हो, यो बक्स हो जुन अर्ली स्टार्ट टाइम हो। सो अब सबैको लागि हामीलाई अर्ली स्टार्ट टाइम होइन, त्यसपछि लेटेस्ट स्टार्ट टाइम, त्यसपछि अर्ली फिनिस टाइम र लेटेस्ट फिनिस टाइम हामीलाई चाहियो नि त हो। अब यो चाहिँ हामी झिक्नतिर जाउँ। सो सुरुमा हामी यहाँदेखि स्टार्ट गर्नतिर गयो होइन। सो अर्ली स्टार्ट टाइम हामीलाई थाहा छैन। सो हामी सिम्पली के गर्न सक्छौँ भनेदेखि 0 मान्न सक्छौँ है। सो मैले 0 यहाँ मानिदिएँ। सुरुमा कति छ अर्ली स्टार्ट टाइम हामीलाई थाहा थिएन, सो मैले 0 मानिदिएँ है, अर्ली स्टार्ट टाइम 0 मानिदिएँ। अब अर्ली स्टार्ट टाइम हामी 0 मानिसकेपछि अब अर्ली फिनिस टाइम कति हो त्यो हामीले निकाल्नु पर्ने भयो है। सो हामी के गर्यो भनेदेखि अर्ली स्टार्ट टाइम बराबर हामी 0 मान्ने हो होइन। सो अर्ली फिनिस टाइम अब हामीले झिक्नु पर्ने छ है, अर्ली फिनिस टाइम हाम्रो झिक्नु पर्ने छ। सो हामी कसरी यो झिक्न सक्छौँ भनेदेखि अर्ली स्टार्ट टाइममा हामी के गर्छौँ भनेदेखि ड्युरेसन चाहिँ हामी के गर्छौँ, एड गर्छौँ है। जुन हाम्रो यो ड्युरेसन छ त्यो ड्युरेसन हामी के गर्छौँ, एड गर्छौँ र एड गरिसकेपछि हाम्रो जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको हाम्रो के हो, अर्ली फिनिस टाइम हो है। सो यति बुझ्नुभयो कि नै, अर्ली स्टार्ट टाइम हामी 0 माने। अब यो अर्ली स्टार्ट टाइममा हामी ड्युरेसन जोड्छौँ, ड्युरेसन जोडिसकेपछि हाम्रो के आउँछ भने अर्ली फिनिस टाइम आउँछ। सो 0मा 5 जोडिसकेपछि हाम्रो कति आउँछ, 5 आउँछ। सो यो भनेको हाम्रो के हो, अर्ली फिनिस टाइम आयो है। सो अब तपाईँहरूको मनमा चाहिँ आउन सक्छ हैन, यो म्याक्सिमम अब भनेको के हो है। अब यो त यति भयो, यति भयो, हामी फरवार्डमा गयो, अब यो म्याक्सिमम भनेको के हो है, त्यो म तपाईँहरूलाई सिकाइरहेको छु। ल अब जस्तै यहाँ हामी 0 माने, यो 0 मानिसकेछौँ, यहाँ भ्यालु हाम्रो के आयो, 5 आयो है। अब यहाँबाट यतातिर जानलाई एउटा मात्रै पाथ छ, यहाँपट्टि जानलाई एउटा मात्रै पाथ छ, यहाँ पनि जानलाई एउटा मात्रै पाथ छ। तर यो पोइन्टमा आउनलाई हेर्नुहोस्, यहाँबाट पनि तपाईँले जान सक्नुहुन्छ र यहाँबाट पनि यसरी जान सक्नुहुन्छ। अब यहाँबाट तपाईँले क्यालकुलेसन गर्छु, यहाँ सपोज यहाँबाट गएपछि यहाँ चाहिँ हाम्रो चाहिँ अर्ली फिनिस टाइम सपोज 10 आयो यो पाथबाट आइसकिसकेपछि, र यो पाथबाट गइसकेपछि सपोज चाहिँ हाम्रो के आयो भने 15 आयो है। बुझ्नुभयो नि, यो पाथबाट तपाईँ गइसकेपछि तपाईँको चाहिँ अर्ली फिनिस टाइम चाहिँ 10 आयो यो पाथबाट आइसकेपछि, र यो पाथबाट गइसकेपछि तपाईँको चाहिँ अर्ली फिनिस टाइम के आयो, सपोज 15 आयो भनेदेखि यो दुइटै मध्ये तपाईँले के गर्नुहोस्, यो म्याक्सिमम भ्यालु चाहिँ यहाँ राख्नु होला है। सो यो भयो है। ल यति बुझ्नुभयो कि नै, सायद बुझिसक्नुभयो होला। अब सबैको लागि हामी निकाल्नतिर जाउँ अर्ली फिनिस टाइम है। सो एक्टिभिटिज ए को लागि चाहिँ हाम्रो के भयो, अर्ली स्टार्ट टाइम र यो अर्ली फिनिस टाइम। त्यसै गरी यो अब बी एक्टिभिटिजको लागि त यो अब 5 भनेको त हाम्रो के हुने हो, अर्ली स्टार्ट टाइम हो नि त, अर्ली स्टार्ट टाइम हो। अब यो भनेको हाम्रो के हो, early finish time. So early start time अब हाम्रो 5 हुने भयो, ड्युरेसन हाम्रो कति छ, 4 छ। सो यो 5मा 4 जोडिसकेपछि कति आयो, 9 आयो, 9 आयो। अब यसमा अब यो एक्टिभिटिज हाम्रो जुन ई छ, ई को लागि अब यो के हुने भयो, अर्ली स्टार्ट टाइम हैन, अर्ली स्टार्ट टाइम। तर बी एक्टिभिटिजको लागि के हो, अर्ली फिनिस टाइम हो नि त, यताबाट गइसकेपछि हो। सो अब ई को लागि हामी निकाल्ने जाउँ। सो अर्ली स्टार्ट टाइम हाम्रो चाहिँ 9 छ, ड्युरेसन 2 छ। सो यताबाट यतातिर गइसकेपछि कति आयो, 9 2 कति भयो, 10 11 भयो, 11 भयो। अब यो नबुझ्नु होला है, यताबाट गएपछि 11 भयो। अब यताबाट हामी जाउँ है। सो अब एक्टिभिटी सीको लागि हामी हेर्न सक्छौँ, अर्ली स्टार्ट टाइम हाम्रो 5 छ, ड्युरेसन हाम्रो कति छ, 2 छ है। सो 5 2 कति हुने भयो, 5 2 कति हुने भयो, 7, 7 हुने भयो, हो कि नै, 7 हुने भयो। अब यताबाट हामी जाउँ है, यताबाट हामी जाउँ। ल यताबाट हामी गइसकेपछि हेर्न सक्नुहुन्छ यो 7 छ। सो यताबाट पनि गइसकेपछि कति हुन्छ, यसको ड्युरेसन यही छ। सो यो अभियसली यही हुने भयो। सो 5 2 7, यताबाट गएपछि हाम्रो 7 नै भयो, तर यताबाट आएपछि कति हुने भयो, 11 हुने भयो। सो म्याक्सिमम भ्यालु हाम्रो कुन छ, 11 छ नि, सो 11 हुने भयो, हो कि नै, 11 हुने भयो। अब त्यसै गरी यता हामीले जानको लागि यो एचको लागि चाहिँ अर्ली स्टार्ट टाइम 11 हुने भयो, ड्युरेसन 1 हुने भयो। सो 11 1 ड्युरेसन यता हाम्रो चाहिँ 12 आइरहेछ यो पाथबाट, यो पाथबाट। अब यो पाथबाट पनि हेर्ने र यो पाथबाट पनि हेर्ने, जुन म्याक्सिमम भ्यालु आउँछ त्यो भनेको अर्ली फिनिस टाइम हाम्रो हुने भयो यता है, बुझ्नुभयो कि नै।
अभियसली बुझिसक्नुभयो। अब यताबाट हामी जाउँ, यहाँ हाम्रो 7 आइसकेछ हैन, यहाँ हाम्रो 7 आइसकेछ, यहाँ हाम्रो 1 हुने भयो, 7 1, यहाँ हाम्रो 8 आइरहेछ, यो पार्टबाट गइसकेपछि। अब यो पार्टबाट पनि हेरौँ है, यहाँ हाम्रो 5 छ, यहाँ हाम्रो 3 छ, 5 3 कति हुने हो, 5 3 8, अरू कुनै पार्ट छ यहाँ छैन, सो 8 हुने भयो। अब त्यसपछि यहाँ 3 छ, 8 3 कति हुने हो, 11, यहाँबाट गएपछि 11 आइरहेछ, यहाँबाट आइसकेपछि हुन्छ 7 1 8 आइरहेछ। सो 11 ठुलो कि 8 ठुलो, 11 ठुलो, सो यहाँ अभियसली 11 हुने भयो। अब यहाँ 11 आयो, यताबाट फेरि यता गएपछि हेर्नुहोस् 11 छ, यो 2 छ, 11 2 कति हुने भयो, 12 13, यहाँबाट गएपछि 13 हुने भयो, यहाँबाट आइसकेको छ 12 छ, सो 12 ठुलो कि 13 ठुलो, 13 ठुलो, सो यहाँबाट गएपछि लङ्गेस्ट आइरहेछ होइन, सो यहाँ हामी अभियसली 13 राख्न सक्छौँ है। बुझ्नुभयो कि नै, बुझिसक्नु भएको होला है। यो भनेको हामी सबैको लागि चाहिँ अर्ली स्टार्ट टाइम त्यसपछि अर्ली फिनिस टाइम हामी झिकिसकेछौँ है। अब चाहिँ हामी लेटेस्ट फिनिस टाइम र लेटेस्ट स्टार्ट टाइम हामी झिक्नतिर जाउँ है। सो यो फरवर्ड डाइरेक्सनमा हामी गयो भनेदेखि हामी के निकाल्न सक्यौँ भनेदेखि early start time, early start time र अर्ली फिनिस टाइम फरवर्ड डाइरेक्सनमा गयो भनेदेखि। अब हामी के गर्छौँ, यहाँ पुगिसक्यौँ, अब यहाँबाट हामी यो डाइरेक्सनमा आउँछ भनेपछि हामी ब्याकवार्ड डाइरेक्सनमा यसरी आउँछ है। सो ब्याकवार्ड डाइरेक्सनमा हामी आउँछौँ यताबाट भनेदेखि हामीलाई त यो भ्यालु सुरुमा थाहा हुनु पऱ्यो हो कि नै, यो भ्यालु थाहा हुनु पऱ्यो, तर यो भ्यालु हामीलाई थाहा छैन है, यो भ्यालु हामीलाई थाहा छैन। सो हामी के गर्छौँ भने यो जुन भ्यालु हाम्रो छ त्यही भ्यालु बराबर यो भ्यालु हामी राख्छौँ है, यो भ्यालु बराबर यो नहेर्नु होला है, म बुझाउनलाई जस्ट यहाँ तपाईँहरूलाई सिकाइरहेको छु है, देखाइरहेको छु। ल अब यो भ्यालु बराबर यो भ्यालु मानिसकेपछि अब यहाँबाट यतातिर हामी आउँछौँ नि ब्याकवार्ड डाइरेक्सनमा। सो अघि चाहिँ हामी म्याक्सिमम भ्यालु लिएको थियौँ, अब चाहिँ हामी मिनिमम भ्यालु लिने है, मिनिमम भ्यालु लिने। जस्तै यहाँबाट आएर यहाँ जति भ्यालु आयो, यहाँबाट पनि जति भ्यालु आयो भनेदेखि हामी म्याक्सिमम लिएको थियौँ फरवार्डमा। अब यहाँबाट यतातिर हामी जाने होइन, जस्तै यो पोइन्टमा आउनलाई हेर्नुहोस् त, यो पोइन्टमा आउनलाई हामी के गर्न सक्छौँ, यसरी आउन सक्छौँ होइन, र यसरी पनि आउन सक्छौँ हो कि नै, हेर्नुहोस् त, यसरी पनि आउन सक्छौँ, यसरी पनि आउन सक्छौँ। तर यहाँ हामी यस्तो भ्यालु चुज गर्ने, कुन भ्यालु, यहाँ यो पाथबाट पनि आएको र यो पाथबाट आएको दुइटै भ्यालुको मिनिमम भ्यालु यहाँ लिने है। सो बुझ्नुभयो कि नै, अभियसली बुझिसक्नु होला। हेर्नुहोस् अब यहाँ 13 थियो, सो यसको पनि हामी के गरौँ 13 माने। सो यो 13 भनेको हाम्रो कुन भयो, यो भनेको हाम्रो चाहिँ लेटेस्ट फिनिस टाइम भयो, कसको, एचको। सो अब यो भनेको लेटेस्ट स्टार्ट टाइम कति हुन्छ त्यो हामी झिक्नतिर गयो है। सो अब अघि हामी के गर्थ्यौँ, फरवार्डमा गइरहेको थियौँ भनेदेखि यसमा चाहिँ ड्युरेसन जोडेर यो ल्याएर थियो भनेदेखि अब चाहिँ लेटेस्ट फिनिस टाइममा हामी के गर्ने, यो ड्युरेसन घटाएर के गर्ने, लेटेस्ट स्टार्ट टाइम हामी निकाल्ने। सो फर्मुला हाम्रो के हुने भयो, ब्याकवार्ड डाइरेक्सनमा हामी गयो होइन, र लेटेस्ट स्टार्ट टाइम बराबर हाम्रो के भयो भनेदेखि लेटेस्ट फिनिस टाइम होइन माइनस हामी के गर्ने, ड्युरेसन गर्ने। ड्युरेसन गर्ने भनेदेखि हाम्रो के आउँछ, लेटेस्ट स्टार्ट टाइम आउँछ। बुझ्नुभयो कि नै, अभियसली बुझिसक्नु होला। ल अब यो 13 आयो, यो 13मा 1 घटाइदिने, कति आयो, 13मा 1 घटाएपछि हाम्रो कति आयो, 12 आयो है। सो यसरी तपाईँले सबैको लागि गर्दै गर्दै जानु होला, यसरी गर्दै जानु। यहाँ गइसकेपछि यो हाम्रो 0 छ, सो यो अभियसली नै यो नि 0 नै आउँछ है। सो ए बराबर यो हामी किन मान्ने हो भनेदेखि हाम्रो जुन यो 0 छ, सो 0 बराबर 0 नै आउँछ, ताकि हामी चेक गर्न सजिलो होस् हामीलाई है। सो यो बुझ्नुभयो कि नै तपाईँहरूले, सो अभियसली तपाईँले बुझिसक्नु होला र यो डायग्राम पनि म तपाईँलाई सिकाइदिएँ है। सो अब यसरी नै तपाईँहरूले यहाँ सबैको भ्यालु राख्नु होला र त्यसपछि हाम्रो डायग्राम छ होइन, डायग्राम भन्नाले हाम्रो चार्ट छ, प्रिभियस भिडियोमा तपाईँलाई सिकाएको छु। सो यहाँ हेर्नुहोस् त, सबैको लागि हाम्रो के लेटेस्ट स्टार्ट टाइम होइन, अर्ली स्टार्ट टाइम, त्यसै गरी लेटेस्ट स्टार्ट टाइम, त्यसपछि हाम्रो के भयो अर्ली फिनिस टाइम, त्यसपछि हाम्रो लेटेस्ट फिनिस टाइम, यो तिनटै कुरा हामी एक्टिभिटिज ए को चाहिँ झिकिसकेछौँ। त्यसै गरी एक्टिभिटिज बी को पनि हामी सबै कुराहरू झिकिसकेछौँ हो कि नै। सो यही कुराहरूलाई तपाईँहरूले टेबलमा राख्नु होला, टेबलमा राखिसकेपछि न्युमेरिकल तपाईँहरूले सोल्भ गर्न सक्नुहुन्छ है। सो यसको लागि तपाईँहरूले चाहिँ प्रिभियस भिडियो मैले जुन राखेको छु सो त्यो तपाईँहरूले रिफर गर्न सक्नुहुन्छ। सो आशा साथीहरू तपाईँहरूले बुझिसक्नु होला र बुझ्न गाह्रो हो भनेदेखि तपाईँहरूले चाहिँ योभन्दा प्रिभियस जुन भिडियो मैले तपाईँहरूको लागि राखिदिएछु बनाएर त्यो तपाईँहरूले हेर्नु होला, रिफर गर्नु होला र मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।